नमस्ते, म Prem Sunuhana, U16 basketball coach, NTV sports इन्फोमा तपाईँहरूलाई स्वागत छ। आज तपाईँहरूलाई म 3x3 को रुल्स र कसरी खेल्छ भनेर तपाईँलाई भन्न गइरहेको छु। यो अब बेसिकल्ली हाफ कोर्ट खेल्छ। हाफ कोर्टमा एउटा टिममा 4-4 जना र अन्डर कोर्ट 3-3 जना खेल्छ। यो स्टार्ट फर्स्ट हामी कोइन टच गरेर गर्छ। जस्तै रेफ्रीले क्याप्टेनले बोलाएर कोइन टच गरेर जसले जित्यो उसले बल चलाउने हुन्छ र चेक बलबाट सुरु गर्छ। यो 10 मिनटको हो। यो 10 मिनटको टाइममा खेलिन्छ र 10 मिनटभित्र जसले बढी स्कोर गर्यो त्यो विन हुन्छ, नत्र जसले 21 पोइन्ट पहिला हान्यो 10 मिनट नसिद्धिँदा बिचमा 21 पोइन्ट्स जसले हान्यो त्यो विन हुन्छ। र यसमा चाहिँ पोइन्ट्स स्कोर चाहिँ जस्तै यो behind the arc full court खेल्दा 3 पोइन्टबाट हान्दा 3 पोइन्ट भने जस्तो, यसमा चाहिँ यो बिहाइन्ड the arc यो बाहिरबाट हान्दा 2 पोइन्ट हुन्छ र इनसाइड आर्क यो 3 पोइन्टभित्रबाट हान्दा चाहिँ जताबाट हाने पनि 1 पोइन्ट हो। यसमा यसरी खेलिन्छ र फ्री सट पनि 1 पोइन्टमा गन्छ। यसमा अनि प्लेयर फल आउट हुँदैन, यसमा प्लेयर फल आउट हुँदैन। तर फल आउट हुँदैन भन्दैमा यसमा चाहिँ फल हुँदै गर्दा 7 फल भएपछि एउटा टिमको 7 फल भएपछि फ्ल्याग अन हुन्छ। त्यो फ्ल्याग अन भएपछि 8औँ फलदेखि एभ्री फल सुटिङ फलै हुनु पर्दैन, त्यो फलमा चाहिँ 2 सट्स पाउँछ र त्यो गरिराख्दा 7 8औँ त्यसपछि 10 फल, 10 फल भएर 11 फलदेखि चाहिँ तपाईँको 2 सट्स पनि र पोजिसन पनि उनीहरूकै हुन्छ, जसले बल चलाउँछ उनीहरूकै हुन्छ र फ्री सट पनि पाउँछ। यसमा अनि काउन्टेड फल पनि हुन्छ, जस्तै बास्केट भयो र फ्री सट पनि पाउँछ। अब हामी यो कसरी खेल्न गइरहेछ तपाईँहरूलाई देखाउँछु। अब हामी यो कसरी खेल्छ भनेर हामी यो एथलीटहरू राखेर देखाउँछु। जस्तै 3-3 जनाको टिम भयो, आऊ जस्तै अरेन्ज लाउने एउटा टिम, ब्लू लाउने एउटा टिम भयो। फर्स्टमा जस्तै कोइन टस गर्यो, अब जस्तै मानव रेफ्रीले कोइन टस गर्यो, अरेन्जले जित्यो, अरेन्जले चलाउँछ हो। अब जस्तै ब्लू टिम डिफेन्स, यो डिफेन्स गर्दा तिनैजना 3 पोइन्टभित्र हुनुपर्छ पहिला हो। चेक बल जहिले पनि यो टप कीबाट सेन्टरबाट मात्र, जता बल गए पनि यहीँबाट चेक बल दिनुपर्छ। जस्तै रेफ्रीले बल दियो, यसरी दिएपछि उसले बल नदिएसम्म स्टार्ट हुँदैन। जब उसले बल दियो पास, चेक बल दिएपछि गेम स्टार्ट हुन्छ र यो बल दिएपछि फुल कोर्टमा 24 सेकेन्ड्स भने जस्तो तपाईँको यो हाफ कोर्टमा चाहिँ 12 सेकेन्ड्समा बलले रिम टच गर्नुपर्छ हो, नत्र टर्नओभर हुन्छ। यो क्विक गेम पनि हो। जस्तै उसले अब चेक बल दियो, चेक बल हो, अब गेम स्टार्ट भयो, यसरी यो गेम स्टार्ट भयो, बिस्तारै खेल्ने हो, पास पास हो, यो खेल्दै गयो हो। यो 12 सेकेन्डसम्म अरेन्ज टिमले एटेम्प नगरी कि रेफ्रीले हुइसल बजाउँछ र स्टप the बल, रेफ्रीले हुइसल बजाएर बल लिन्छ रेफ्रीले, यो टर्नओभर भयो अनि ब्लूको बल हुन्छ। त्यही भएर हामीले 12 सेकेन्ड्समा एटेम्प गर्नुपर्छ। एटेम्प मात्र होइन, रिम टच गर्नुपर्छ बलले। यसरी हामीले फेरि एभ्री टर्नओभर बल बाहिर गयो, जता गयो एभ्री बल यो टप कीबाट सेन्टरबाट हामीले यसरी डिफेन्सले बल लिएर चेक बल दिएर खेलिन्छ। यसरी खेलिन्छ खेल्ने। अब जस्तै यो स्टिल भयो, उसले स्टिल गरिसकेपछि अरेन्जले बल पायो, सर्ट क्लक रिसेट हुन्छ, 12 सेकेन्ड्स रिसेट हुन्छ। अब यो बास्केट हानेको 1 पोइन्ट, फुल कोर्टमा 2 पोइन्ट भने जस्तो यो हाफ कोर्टमा चाहिँ 1 पोइन्ट हुन्छ हो। एउटा 3 पोइन्ट हान्ने। अब इनकेस यो 3 पोइन्ट एटेम्प भयो, बास्केट भयो, यो 2 पोइन्ट हुन्छ, 3 and 3 मा 2 पोइन्ट हुन्छ। यसरी नै केही गरी 10 मिनटभित्र 21 पोइन्ट जुन टिमले हान्यो त्यो टिम चाहिँ विन हुन्छ। इनकेस 21 हानेन, 10 मिनटभित्र जसको लिड हुन्छ पोइन्ट त्यो टिम विन हुन्छ। यसरी गेम डिसाइड हुन्छ 3 and 3 मा। ओके ल, फेरि चेक बल।
यसमा रुल्सहरू फुल कोर्टको जस्तै हो, 3 सेकेन्ड्स पनि हुन्छ। फलहरू, सुटिङ फल, ब्लकिङ फलहरू सबै एज युजुअल फुल कोर्टमा जस्तै हो। फलहरू चाहिँ 3 एन्ड 3मा जस्ट सर्ट क्लक, टाइम र पोइन्टको मात्र डिफ्रेन्स हो। ओके, यहाँ बस्ने। अब एउटा यसमा जस्तै बल बाउन्स गरिरहेछ, यहाँ बल बाउन्स गर्ने, यहाँ बल बाउन्स गरिरहेछ, उसले बल बाउन्स गरिराख्ने, बल समात्ने, जम्बल भयो, बल समात्ने दुईजना सँगै, यो जम्बल भयो। यो जम्बल भयो कि चाहिँ डिफेन्सिभको बल हुन्छ यसमा चाहिँ 3 एन्ड 3मा। जस्तै म अफेन्स मैले होल्ड गरिरहेको छु, डिफेन्स सँगै आयो, यो जम्बल भयो हो, 50-50 बल, रेफ्रीले हुइसल बजाउँछ, यो भयो कि डिफेन्सिभ बल हुन्छ, डिफेन्सले चलाउँछ, अफेन्स चाहिँ डिफेन्स हुन्छ, टर्नओभर भयो त्यो है। यो 3 एन्ड 3मा चाहिँ यो पनि हो एउटा। ल पास। अब यो आउट भयो, एटेम्प गर्यो, बल आउट भयो। एभ्री टाइम बल आउट भयो, फल भयो, जता आउट भयो पनि ए बिच टप कीबाट चेक बल, डिफेन्सले चेक बल दिन्छ, यसले दिएपछि मात्र स्टार्ट हुन्छ, game time shot clock start हुन्छ। अब एटेम्प। अब जस्तै ब्लूले इनकेस यो मिस भयो, अरेन्जले बल पायो, मिस गर, यो अरेन्जले बल पायो, यो बल चाहिँ अरेन्जले हान्नु पाउँदैन, फेरि 3 पोइन्टसम्म कटाउनु पर्छ, फेरि खेल्ने। इफ ब्लूले एटेम्प गर्यो, मिस गर्ने, मिस भयो, ब्लूले नै पायो, समात्ने बल समात्ने केही छैन, छिटो रिङमा ठोकाउने हो, यो चाहिँ एटेम्प गर्न पाउँछ ब्लूले नै हो। इफ डिफेन्सले पायो, 3 पोइन्ट बाहिर लानुपर्छ, 3 पोइन्ट बाहिर कटाएपछि मात्र एटेम्प गर्न पाउँछ। जस्तै अब ब्लूले स्कोर हान्यो, ब्लूले टच गर्न पाउँदैन बल, अरेन्जले बल लिने, अरेन्जले बल लिने, यता एकछिन बिस्तारी, उसले इनकेस बल यहीँ छ, 3 सेकेन्डभित्र छ भने चाहिँ डिफेन्स गर्न पाउँदैन ब्लूले हो। अब उसले बल बाउन्स गर्दै 3 सेकेन्डभन्दा बाहिर गयो कि अनि डिफेन्स गर्न पाउँछ यहीँबाट, यो पास दिनुपर्छ अनि यो स्टिल गर्न पनि पाउँछ ब्लूले हो। जस्तै अब अरेन्जले स्कोर हान्यो, स्कोर जाने, यो बास्केट भयो, ब्लूले बल पायो, उसले बाउन्स पनि गरेन, पास पनि दिएन, हिँड्ने, यो ट्राभल हुन्छ, यो पाउँदैन 3 एन्ड 3मा है। उसले कि पास दिनु पर्यो कि बाउन्स गरेर आफै 3 पोइन्टसम्म पनि लान पायो यसमा। फेरि चेक बल, है ब्लूले पायो, बल बाउन्स गरेर आयो, डिफेन्स। अब चाहिँ अहिले फल भयो, त्यहाँ फल भयो उसलाई, जस्तै ब्लूले एटेम्प गर्यो, उसले फल खेल्यो हो, 1 सट्स मात्र पाउँछ यसमा, 2 सट्स पाउँदैन। जस्तै फ्री सर्ट रेफ्रीले बल लिन्छ, सेम फुल कोर्टमा जस्तो लाइनअप, फ्री सर्ट हान्दा चाहिँ फुल कोर्टमा जस्तो लाइनअप गर्छ, वान सट्स मात्र पाउँछ यसमा। फुल कोर्टमा चाहिँ टू सट्स भयो, यसमा चाहिँ फ्री सट वान सट्स मात्र पाउँछ, त्यो पनि लाइभ बलै हुन्छ। एटेम्प सुरु, स्टार्ट हो। अब इनकेस स्टप, इनकेस ब्लूले पायो, ब्लूले एटेम्प गरिरहेछ, ब्लूले रिबाउन्ड पायो, यो एटेम्प गर्न पाउँछ, 3 पोइन्टसम्म लानु पर्दैन। इनकेस अरेन्जले पायो, यो चाहिँ 3 पोइन्ट बाहिर लग्नुपर्छ अनि एटेम्प गर्नुपर्छ। ल फेरि फ्री सट हान्ने एउटा, ल फ्री सट स्टार्ट। अब यो बास्केट भयो, अरेन्ज बल बाउन्स गर्दै 3 पोइन्टसम्म हान न, एटेम्प। ओके ल स्टप, हान, एटेम्प हो नि, मिस भयो भयो क्या, केही छ, पास कता खाली छ, हान आफै, हातै माथि छैन, ऊ रेडी छैन, किन थाहा छ, हाफ पाइन्ट तानिरहेछ, हान्ने हो, तिमीहरूले यही बुझ्दैन हो त। अनि त्यो त्यसरी ड्रिबल स्रिबल गरेर खेल्ने होइन यो गेम, ड्रिबल गर्ने भए सिधै भित्र जाने, नत्र एटेम्प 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 मिसम्याच छ त, अनि होइन त मिसम्याच छ, फेरि हान्ने ल। अनि त्यो त पछिको हो, त्यो पास दिने अनि त्यो मिस भयो भनेर ऊ नभयो क्या, बास्केटमा मिस हुन्छ केही छैन क्या। ओके, अब यो हाम्रो नेक्स्ट स्केल एन्ड ड्रिलमा तपाईँहरूको डिफेन्सिभ ड्रिलको 5वटा टाइप अलि इम्पोर्टेन्ट। यो डिफेन्सिभ हामी इन्डिभिजुअल पनि गर्न सकिन्छ, टिममा पनि ट्रेनिङ गर्न सकिन्छ है। जस्तै फर्स्टमा हामी फर्स्टको स्टे लो, स्टे लो गर्ने, हात यो तल, यो एउटा माथि, किन भन्दा यो तलको ड्रिबललाई डिफेन्स टिप गर्ने र यो सुटिङलाई सर्ट्स फेकलाई हो। जस्तै यो हामीले कसरी ट्रेनिङ गर्न सकिन्छ, पहिला स्ट्रेट सिधा बस्ने हो, यो स्टे लो हुने, स्टे लो, यो ग्याप, यो हिप अलिकति स्ट्रङ हुनुपर्छ र यो वाइड, वाइड हुनुपर्छ है। ल यसरी यो बस्ने, बडी स्ट्रेट हो, यो एकछिन 10 सेकेन्ड्स जति बस्ने, ल रिल्याक्स, नेक्स्ट नेक्स्ट आउने, यो फर्स्टमा गर्ने स्टे लो, यो रेडी भएर हो, यो 10 सेकेन्ड्स बस्ने, 10 सेकेन्ड्स हामीले बस्ने यसरी, रिल्याक्स, नेक्स्ट, बडी स्ट्रेट। यो हामीले लो गर्दा धेरै लो पनि होइन, आफूलाई कम्फोर्टेबल हुने गरी हो, धेरै लो पनि होइन, धेरै माथि अप पनि होइन, ठिक्कको यो हात अगाडि, यो स्ट्रेट, यो बडी स्ट्रेट गरेर हामीले यो स्टे लो फर्स्टमा, यो फर्स्टको यो भयो है। अब सेकेन्ड त्यही हाम्रो डिफेन्सिभ स्लाइडमा पुस स्टेप, जस्तै सेकेन्ड हामी यहाँ अब यहाँ बस्ने, यता यो कोणमा बस्ने, सँगै यो सेम यही, पहिला स्टे लो हो, यो पुस स्टेप गर्ने हो, ए बिस्तारै जाने, यो वाइड चाहिँ हुनुपर्छ, यो टच नगर्ने, फिटले टच नगर्ने, यो जति हामी वाइड छ हो। अब हामी राइट लेफ्ट साइड जाँदैछौँ म, यो लेफ्टको लेग थोरै यो पुस गर्ने हो, राइटले पुस गर्दै जाने, यो ह्यान्ड चाहिँ एउटा डाउन एउटा अप, ल कमान स्टे लो, अब स्लाइड, नेक्स्ट रिल्याक्स गर्दै जाने, डाउन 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 हुने। यो जम्प नगर्ने, यो जम्प नगर्ने। यो गर्दा जस्तो स्टे लो हो। अब यो राइटले पुस गर्ने, यत्तिको ग्याप हुनुपर्छ। जो पुस हो, यो ग्याप, यो ग्याप हो, ग्याप हुनुपर्छ, टच भइरहेछ अझै, यो फिटको हो ग्याप। अब यही चिज हामीले स्टे लो हो, स्लाइड, लेफ्ट साइड जाँदा राइट तल जाने, स्लाइड स्लाइड स्लाइड। अब राइट आउँदा लेफ्ट तल स्लाइड। ल नेक्स्ट, पहिला स्टे लो, अब ह्यान्ड चेन्ज अप हो, one more, hand change up, right up left. अब थर्डमा अब हामी क्लोज आउट गर्ने। थर्डको हामी यो कोनसम्म बस्छौँ, यहाँबाट स्पिड रन र close out, close out, back paddling. ल कमन जाने, close out, back paddling, close out. यो गरेर राख्दा क्लोज आउट गर्दा one hand down, one hand up, यो सुटिङ र ड्रिबल दुवैलाई क्लोज आउट डिफेन्स, यो हात नगर्ने, यो next next straight, head straight हुनुपर्छ। जस्तै मसँग बल छ मानौँ, आऊ मसँग बल छ, यो ओ जाने, ब्याक प्याडलिङ, जस्तै आउने, यो यो ब्याक प्याडलिङ गर्ने, क्लोज आउट गर्ने। यो भयो। अब फोर्थमा चौथो फोर्थ हो, ड्रप स्टेप हाम्रो यो चाहिँ जस्तै कोन हामीले जिगज्याग पनि भन्न सकिन्छ। यता आउने अगाडि यो कोनमा बस्ने, सेम अघि जस्तै यो स्लाइड ड्रप स्टेप, यो चेन्ज गर्दै जाने, यो रिल्याक्स। ल तिनैजना अगाडि आउने, हो हेड स्टेप हुनुपर्छ, सिधा स्ट्रेट बस्ने पहिला हो, गो। अब ह्यान्ड चेन्ज, हो यो हामीले डिफेन्सिभ जिगज्याग स्लाइड पनि भन्न सकिन्छ। ड्रप स्टेप हो, हेड स्ट्रेट हुनुपर्छ, टाउको स्ट्रेट गर्ने, त्यो पहिला रेडी भएर बस्ने, जस्तै रेडी आऊ डिफेन्स गर्ने, आउने, यो यो ह्यान्ड एक्टिभ, अब यो ह्यान्ड एक्टिभ हो, नेक्स्ट यो बस्ने, लेफ्ट एक्टिभ तल, राइट माथि, म राइट जाँदैछु हो, यो ह्यान्ड एक्टिभ, अब ह्यान्ड चेन्ज, यो नेक्स्ट जो जाने जाने पर्दैन, देखाएको मात्र हो यो। Drop step, zigzag slide, last one. अब यो लास्टको यो डिफेन्सिभको यो चाहिँ हाम्रो कम्बो हो। यो हामीले स्लाइड सँगसँगै सुटिङ पनि गर्न सकिन्छ। जस्तै फ्री सर्टको यो एल्बोमा दुईवटा कोन, कोन नभए पनि हुन्छ, कोन छैन भए बल्स कताबाट सुटिङ गर्ने त्यो साइड हाल्ने, यो अपोजिट साइड बस्ने, यो सेम त्यही अघि स्लाइड गरे जस्तो स्टे लो, यो स्लाइडमा जाने, गएपछि यो जम्प स्टप बल समात्ने तलैबाट यो जम्प सट, यो कमन टर्न टर्न यता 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 फेस गर, रिङमा फेस गर। ल स्टे लो, अब जाने हो, अब बल समात्ने जम्प स्टप हो, अब सर्ट रिबाउन्ड बल राखिदिने, नेक्स्ट जम्प गर्ने, रिबाउन्ड जाने, बल राखिदिने। यो कम्बो हो, यो डिफेन्सिभ सँगसँगै सुटिङ ड्रिल पनि हो एउटा। यो गरिराख्दा जस्तै यो बल यहाँ छ, जस्तो अब स्लाइडमा आउने हो, यो जम्प स्टप, यो बल तल, म डाउन छु, यो डाउनमै, यो अप गरेर होइन, डाउनमै गर्नुपर्छ। जस्तै म स्लाइड गर्दैछु यहाँबाट हो, स्टे लोमा स्लाइडमा जाँदैछु, म अप नहुने, यो टाइट गर्ने, यो तलैबाट। कमन नेक्स्ट, यता तल औ स्लाइड स्लाइड, त्यसैमा बल समात्ने हो, अब जम्प, अनि रेडी, ठिक छ, स्लाइड, त्यसैमा डाउनमै, हतार भयो सुटिङ, हतार नगर्ने, बल समात्ने बस्ने, तलैबाट जम्प सर्ट, यो समात्ने बल हो, यो कम्बो ड्रिल हो यो। Last one. अब त्यही चिज हामी अफेन्स राखेर अहिलेको डिफेन्सिभ जुन त्यो हामीले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गऱ्यो, कसरी गर्छ त भने जस्तै उसले चेक बल दियो, उसले चेक बल दिने बित्तिकै पहिला स्टे लो, हामीले फर्स्टमा सिकेको हो, यो ह्यान्ड दुइटै अप होइन कहिले पनि, एउटा डाउन एउटा अप, किन भन्दा उसले ड्राइभ गर्दा बल टिप पनि गर्न पायो हो, केही गरी उसले सर्च गर्दा यो डिफेन्स पनि गर्न पायो, स्टे लो। त्यसपछि हामीले ड्रप स्टेप, जस्तै जिगज्याग ड्रिबल, जस्तै उसले स्लोली बाउन्स गर्दै जाने, जिगज्याग ड्रप क्रस हो, यो गर्न सकिन्छ हो, डिफेन्स गर्ने, फेरि जिगज्याग यहाँसम्म आउने, यो हामीले यो गर्न सकिन्छ दोस्रो। अनि तेस्रो हामीले क्लोज आउट, जस्तै डिफेन्स त्यही छ अलिक ग्यापमा, यहाँबाट टिममेटले पास दियो हो, close out defence, close out defence, यो क्लोज आउट डिफेन्स गर्ने हो यो। त्यसपछि अर्को हामीले स्लाइड गर्ने, त्यही ड्रप स्टेपमा जस्तै यो गयो स्लाइड, यो स्लाइड गर्न सकिन्छ यसरी हो। हामीले यो यसरी नै डिफेन्स गेममा युज गर्न सकिन्छ ट्रेनिङ गरेर। ल एकचोटि फेरि चेक बल दिने, स्टे लो हो, अब ड्रप स्टेप जिगज्याग हो हो हो, अब फेरि पास बाहिर आउने, अब त्यही बस्ने defence, close out defence, close out defence, हो यो हामीले यही यसरी प्र्याक्टिस गर्न सकिन्छ। यो स्क्रिन एन्ड ड्रिलमा हामीले आज 3 and 3 को रुल्स एन्ड रेगुलेसन र how to play 3 and 3 को हामीले गरेर देखाएर कसरी खेलिन्छ भनेर पनि गऱ्यो। यो 3 and 3 अहिले वर्ल्डमा अलिकति फास्ट ग्रो हुने गेम, फास्टेस्ट गेम पनि हुँदैछ यो 3 and 3 full court भन्दा पनि। अनि त्यसपछि हामीले defensive 5 types of defensive drill, जस्तै stay low, drop step, slide, close out र स्लाइडमै कम्बो सुटिङ ड्रिल हामीले गरायो। यो हामीले एक्लै पनि जता पनि ट्रेनिङ गर्न सकिन्छ र टिममेटहरूसँग पनि गर्न सकिन्छ। यति भन्दै म प्रेम सुनौना एनटिभी स्पोर्ट्सबाट बिदा माग्न चाहन्छु। नमस्ते।